साथीहरू, म यति बेला घट्टे खोलानेर छु। यो जुन पुल देखिरहनु भएको छ नि, यसकै वरिपरि माननीय हर्क साम्पाङले 100 मिटरको तल माथि पुल बनाइरहेका छन्, त्यति मात्र हो भनेर माननीय गणेश सिंह ठकुन्डाजीले भन्नुभएको थियो। कति मिटर हो भन्ने कुरा तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। र यो घट्टे खोलामा यो जो पुल छ, यो पुलको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिरसम्म चाहिँ बाढी आएको छ, 3-4 वर्ष भइसक्यो। यसको बारेमा सरकारले चु पनि बोलेको छैन। र यहाँका जो घरहरू छन् यी विस्थापित अवस्थामा छन्। यहाँ चाहिँ पुरै घरहरू यस्तो अवस्थामा छन्। यो अपिनाम्पा संरक्षण क्षेत्रको चाहिँ भवन यहीँनिर छ र यो पनि कतिको जोखिममा छ। यहीँनिर चाहिँ तपाईँको पहिरो आइसकेको छ, तलपट्टि पनि पहिरो, अनि लगभग 100-150 मिटर तल महाकालीदेखि यो पुल हो र पारिपट्टि देखिने चाहिँ इन्डिया हो। र माननीय हर्क साम्पाङले बनाइरहेको पुल चाहिँ त्यो माथि लगभग 1-1.5 किलोमिटर माथि यही खोलाको टुप्पोमा चाहिँ पुल बनाइरहनु भएको छ। त्यो पुल भन्नाले योभन्दा माथि तपाईँको चाहिँ योभन्दा माथि के अरे चौरा भन्ने गाउँ छ, बिचको दुम्लिङ छ, अनि तपाईँको चाहिँ मल्लो दुम्लिङ छ, उतापट्टि राङतल छ, राप्ला छ। त्यहाँको मान्छेहरूले यहाँ आउनुभन्दा त्यही बाटो चाहिँ प्रयोग गर्दै आइरहेको हिसाबले त्यहाँ पुल बनाइरहेको यहाँका स्थानीयहरूले पनि बताएका छन्। र पुल त त्यहाँ मात्र होइन, यो पनि अब दुईवटा लट्ठाहरू चुँडिएको अवस्थामा यसलाई पनि मर्मत गर्नुपर्ने जस्तो छ। र यो जुन बाढी छ प्रत्येक वर्ष आउँछ र यहाँका नागरिकहरू एकदम त्राइमाम अवस्थामा छन्। सरकारसम्म यो आवाज पुगाइदिनु होला। सबैले यो भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यस्तै भिडियोहरूको लागि निरन्तर बनिरहनु होला। मैले यही अनुरोध गर्न चाहे हो, नभुल्नु होला यो भिडियोलाई जस्ताको त्यस्तै सेयर गरिदिनु होला। बरु तपाईँ डाउनलोड गरेर पनि सेयर गर्दा फरक पर्दैन, म त्यति लोभ पाप गर्दिनँ है। मैले यही तपाईँहरूलाई अनुरोध गर्न चाहे। म यति बेला ब्यास गाउँपालिका 2 दुम्लिङ एरियाको यो घट्टे खोलाबाट यो भिडियो सेयर गरेको मान्छे हरिप्रसाद जोशी हो है। सबैले सेयर गर्नु।